अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानल दीप मगरमा। म दीप मगर। आज मिति 2078 साल पौष महिनाको 4 गते आइतबारका दिन मङ्सिरे पूर्णिमा तथा उधौली पर्व। आजको यस तिथिमा यसै म्याग्दी जिल्ला मंगला गाउँपालिका वडा नम्बर 3 र 4 मा अवस्थित साविकको बरंजा गाविसलाई आफ्नो ठाँट-थलो बनाएर पुर्खौंदेखि बसोबास गर्दै आएका 54 कुरियाहरूमध्येको एउटा मगर थर सिङ्के राम्जीली रोका, जो स्वयं मेरो आफ्नो थर रहेको छ। यो हाम्रो खलकको आज बायो पुजा हुँदै गर्दाखेरि यो बायो पुजा भनेको के हो, यो बायो पुजा किन गरिन्छ, यो बायो पुजा गर्दा कुन कुन सामग्रीहरूको आवश्यकता पर्दछ, यो बायो पुजा गर्दा कुन कुन देवी देवताहरूलाई सम्झने गरिन्छ, यो बायो पुजा किन गरिन्छ, बायो पुजा गर्दा के हुन्छ, बायो पुजा नगर्दा के हुन्छ भन्ने बारेमा स्वयं म आफैलाई नै कुनै पनि जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने म जस्तै मेरो पुस्ता भनौँ अथवा मेरो उमेर समूहको मेरा काका बाउ तथा मेरा दाजुभाइहरू हामीहरू धेरैलाई यो कुरा थाहा नहुन सक्छ। त्यसैले यो कुराहरू हामीहरूले जान्न आवश्यक छ, यो कुराहरू हामीहरूले बुझ्न आवश्यक छ।
बाजे भरे कुखुरा चलाउनु पर्ने कुखुरा पर्छ अरे।
यसरी हामीहरूले जानेर, हामीहरूले बुझेर अनि हामीहरूले सिकेर यो कुराहरूलाई चाहिँ जगेर्ना गर्न सक्यौँ भने मात्रै हामीहरूको यो रीतिरिवाज, चालचलन, संस्कार संस्कृतिहरू जगेर्ना भइरहनेछन् र हामीहरूले हाम्रो पुस्ताबाट नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै गयौँ भने मात्रै हामीहरूको पहिचान र अस्तित्व यो भूमिमा हामीहरू मरेर गए पनि रहिरहनेछ भन्ने एउटा भावना मनमा उत्पन्न भयो र मैले यो जानी नजानी यो भिडियो बनाउने कोसिस गरेको छु, जसमा मैले यो बायो पुजा किन गरिन्छ, कसरी गरिन्छ, के के सामग्रीहरूको आवश्यकता पर्दछ, यो बायो पुजा गर्दा के हुन्छ, नगर्दा के हुन्छ भन्ने बारेमा अहिले हाम्रो काका बाबुहरूलाई चाहिँ सिकाउँदै आउनुभएका, सक्रिय रूपमा सिकाउँदै आउनुभएका हाम्रा आदरणीय बाजे, पूज्य बाजेलाई चाहिँ मैले यी कुराहरू सोधखोज गरेर यो भिडियोमा समावेश गर्ने कोसिस गरेको छु।
केले गर्दा
हाम्रो बाजेहरू त हुनुहुन्छ धेरै नै, जो कोही देश विदेशमा हुनुहुन्छ भने कोही अशक्त हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले पनि गाउँमै रहेर अत्यन्तै सक्रियतापूर्वक हाम्रो काका बाबुहरूलाई एउटा लिडिङ गरिराख्नु भएको छ, जो आफै धामी काम पनि गर्नुहुन्छ, झाँक्री पनि हुनुहुन्छ।
खोपनीमा दुध चलाउने कि जल चलाउने हो?
मैले उहाँलाई सोधखोज गरेर यो भिडियोमा समावेश गरेको छु र उहाँ स्वयं आफू नै झाँक्री बसेर झाँकमा पनि भन्नुभएको छ यो बायो पुजा किन गरिन्छ, यो बायो पुजा गर्दा के हुन्छ, नगर्दा के हुन्छ भन्ने बारेमा झाँकमा पनि उहाँ स्वयं आफैले भन्नुभएको छ। त्यसैले कृपया तपाईँ हामीले यो भिडियो हेर्न आवश्यक छ। मेरो पुस्ताले, मेरो पुस्ताको पनि मेरो खलकले, मेरो काका बाउ, मेरो दाजुभाइहरूले र हामीहरूले यो कुराहरूलाई सिकेर हामीहरूले नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्दछ भन्ने हेतुले मैले यो भिडियो बनाइरहेको छु। कृपया यो भिडियो हेर्नुहोला र कृपया गरिकन मेरो भिडियो मनपर्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै कृपया हेर्नुहोला यो भिडियो।
कति जोर ध्वजा हो यो फेरि?
अनि बाइस
यो त धेरै लाग्छ होला।
अब कति गर्छन् त्यहीको जम्मै आफ्नो घरको जोर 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 जम्मै बाँध्नुपर्छ। यो हो कि बितेको मरेकोहरूलाई सबै सम्झिनुपर्छ।
ए
बायो पुजा भन्ने त्यही हो।
जिजु बराजु
बराजुबाट लिएर जिजु बाजे बाउ
बाजे बजे दाइ भाइ बाउ आमा बितेको अरे।
ए जो दिवंगत भएकोहरू, मरेकोहरू,
मरेकोहरू
ए उहाँहरूको पितृलाई सम्झेर गरिने पूजालाई बायो पुजा भन्ने बाजे।
बायो पुजा भन्ने त्यही हो।
के अरे एउटा भाले एउटा पोठे एक घरको होइन?
घरको अनिवार्य हामी कति घर छौँ त्यो जम्मैले अनिवार्य लिनुपर्छ।
अहिले हामी कति घर भइएछ काका?
ओइ 31 घर हो।
31 घर हो।
छुटफुटहरू भएन अझै। मास्टर दाइको नि अलग अलग छन् त, अब तिनीहरू नि एउटै गराएन, सबै एउटै गराएन अहिलेसम्म।
उहाँहरूको त सामेल हुनु भएन होइन अहिले?
भएन, त्यो 31 घर मात्रै
अमरेली सामेल भएन
अमर दाई मात्रै सामेल छ।
एउटै ठिक
कालो ध्वजा,
अब फेरि यसलाई रङ्गी पिलो र कालो कालो पहिला कालो बनाए यसो यसो गराइ त्यहाँबाट फेरि अब बेसारी
पिलो
ढिलो त्यहाँबाट छिटको बनाउने एउटा
फेरि छिटको बनाउँथे।
पिलो र कालो मात्रै हो।
रङ्गी बिरङ्गी दालिमे भन्ने के हो?
दार्मे दार्मे दार्मे
पितृहरूलाई सम्झिने बेलामा फेरि यो मसानहरूको पूजा पनि गर्नु पर्यो।
पऱ्यो नि कि 12 जोड ढलाइ
कुखुरा छुट्याउने अहिले।
12 जोर ध्वजा हो।
मसानलाई 12 जोर ध्वजा बाँध्नु।
ल के के चाहिन्छ बाजेले सर र भनिदिनुहोस् त ल।
कालो ध्वजा, कालो धुप, कालो अक्षता, नबेचनु भने जम्मै कालो हालिदिनुपर्छ।
म भिडियो बनाएको छु बाजे, के के चाहिन्छ सर र भनिदिनुहोस्, यो बस्छ क्या।
उसलाई दैनीलाई छिटको ध्वजा, छेउर दैनीलाई,
छेङ्गर दैनी होइन होइन, कुनार दैनी, दिलघरे दैनी, छेङ्गर चुरुनी
अनि चुरुनी चुरुनी चाहिन्छ कि
पिलो चाहिन्छ।
भन्नाले दैनीलाई के चाहियो? पहेँलो। हजुर।
दैनीलाई छिटको ध्वजा
ए छिटको, चुरेनीलाई छिटको
छिटो पैसा चुरुनी छिटो
भन्नाले पितृ पूजा गर्दाखेरि रातो सेतोले गरे नि सबै देउताहरूलाई चाहिँ सम्झिनु पऱ्यो फेरि।
सबैलाई सम्झिनु।
अन्त कि चुरेनी दैनी भन्ने नि त्यही मरेको मान्छेहरू है, दैनी पल्टेको होइन नि त।
सुत्केरी हुँदाखेरि ए नानी जन्मिन नसकेर मरेकोलाई चुरुनी भन्छ।
हजुर। ए
अरू हाम्रो सिलाचुरोहरू सिर्म सानो धुवा काट्ने जम्मैलाई सम्झिनुपर्छ।
सबैलाई सम्झिनुपर्छ।
सिद्ध बरारी भूमिहरूलाई जम्मैलाई सम्झिनुपर्छ।
यहाँको
भैरम ओली मालिका
उली माई मालिका जम्मैलाई सम्झिनुपर्छ।
यहाँ बरङ्जामा देउताहरू कुन कुन छन्?
हाम्रो त मुखर सिलाचुर छन् के अरे,
सबै सिलाथोरो हो, ढुङ्गा
सिलाठोर अनि
सिलाचुर सिरम जाने ढुङ्गा काट्ने,
काट्ने, सिरमी छान्ने, कोट घर, धलिया भूमि, धलिया भूमि,
सिरम छान्ने रेखाको।
माथि भूमि तल भूमि,
सिद्ध दुर्दी सिद्ध बरा, चिउरगुना,
त्यो कुरा तल भूमि माथि भूमि
तल भूमि माथि भूमि।
सिद्ध। अब यहाँ लहरीपरा सिद्ध छन्, यहाँ के अरे सुलीघोटेमा सिद्ध छन्, अनि यहाँ उमा दुर्दीमा बडा छन्।
सबैलाई सम्झिनु पऱ्यो यहाँ पूजा गर्नु, एक एक जोरा ध्वजाले सम्झिनु पऱ्यो।
सबैलाई सम्झिनुपर्छ क्या हामीले। एक जोड ध्वजाले सबै सम्झिनुपर्छ।
यो बच्यो।
तर हाम्रो कुलकुलालाई नि सम्झिनुपर्छ।
हामीहरू के अरे, हामी रामजाली रोकाको कुन हाँगा रे, सिङ्के कि के,
रामजाली लगाएको सिङ्के रामजाली रे, सिङ्के रामजाली रे,
सिङ्के रामजाली रोकाको। हामी अहिले 31 घरधुरी छौँ होइन। 31 घरधुरीले चाहिँ बायो पुजा भनेको पितृहरूलाई सम्झेर पूजा गर्दाखेरि हाम्रो कुलान थानदेखि लिएर ठुला ठुला देवी देउता, यो बरङ्जाको उसमा सिमे भूमे भएको सबै देउतालाई सम्झेर पूजा गर्नु पर्यो।
बाई पूजा सम्झेर सबैलाई
अनि यो चाहिँ अरू यो हाम्रो दाजुभाइभन्दा अरू कसैले पनि खानु भएन।
खानु हुँदैन।
खानु भएन, खाने खाने नखाने गाडी खाने,
खाने खाने नत्र भने गाडेर छोडिदिने।
गाडी खाने, घर लाउनु पनि भएन।
ए
यस्तो अब म मात्रै छु, अब तिमीलाई सिकाएन,
हजुर
अस्ति रिगार्ड गरेर राख्नु थाहा हुन्छ
म मऱ्यो भने अब तिमीले जम्मै सिक्नुपर्छ केटा।
हजुर हजुर।
के लेखेर राम्रो, अस्ति मोबाइलमा रिगार्ड गरेर राख्नु त आउनु।
अब सबै मरिसके, अब म मात्रै छु।
कागहरू बोकाल्नु कागहरू मात्रै हो।
अब अरू त अब छन् त छन् नि, विदेश छन्, कोही हिँड्न नसक्ने छन्, त्यस्तो छन् नि। म मात्रै छु अब यहाँ सिकाउने तिमीहरूलाई।
कागारी अब
थान चाहिँ कतिवटा भयो अरे यहाँ?
सातवटा भयो यहाँ, सातवटा।
ए अँ 7वटा भएछ, 7वटा भएछ। ल
तल मसानको यो तल पनि लिनु जानुपर्छ कि।
त्यो अलग्गै हो।
मसानलाई फेरि छुट्टै पूजा गर्नु पऱ्यो।
ऊ तल
कति जोर ध्वजाले रे त्यो?
12 जोर,
12 जोर ध्वजाले। 12 जोर ध्वजा एउटाले मात्रै गरिदियो हुँदा र बाजे, किन 12 जोर चाहिएको?
12 भाइ मसानलाई 12 जोर ध्वजा बाँध्नुपर्छ।
12 भाइ मसानलाई 12 जोर ध्वजा एकै ठाउँ बाँध्नु पऱ्यो। अनि कालो भालेले के, कालो भाले पुग त्यसलाई खापो हाल्नुपर्छ कि पर्दैन?
छुट्टा छुट्टै बाँधिदिने यस्तो हुन्छ। कालो बाँधेको पर्दैन,
पर्दैन नि होइन। ल यसलाई यो ध्वजालाई चाहिँ के भन्छ? दारामे ध्वजा होइन बाजे?
दारीमै ध्वजा,
उचालिदिनु त यो दारामे ध्वजालाई, यहाँ अलि देखिएन त्यो सेतोमा भएर। यो के अरे रातो होइन पहेँलो र कालो सेतो गरेको यो दारामे ध्वजालाई चाहिँ यो केलाई अरे?
दारी।
यो बनस्कन्दीलाई होइन।
यो बनस्कन्नीलाई
यो त एक जोर मात्रै भए हुन्छ बाजे?
जुल्ला बन एक जोर मात्रै भयो।
ल हुन्छ, राखिदिनुहोस् बाजे, धन्यवाद।
बनाएको नि त्यहाँबाट मसानमा भयो।
यो मसाला चुरुनीलाई, अब
अब दैनीलाई छिट्टो बनाउने पार्टी खोज्नु पऱ्यो यहाँ।
चुरुनीलाई
दैनीलाई छिटको कति जोर रे? 2 जोर हो।
दुई जोर
दिल घरे दैनी र
दैनी र चुरुनी,
दैनीलाई, अझ रातो सेतो पनि चाहिन्छ दैनीलाई।
दैनीलाई होइन।
चुरुनीलाई हरियो, दैनी रातो सेतो।
भन्नाले यहाँ हामीले पूजा गर्दाखेरि कतिवटा दैनीको दैनीलाई सम्झिन्छ अनि पूजा गर्ने।
हामीले खास सम्झिने
होइन भर्खर त्यो
कुमार दैनी,
कुनार दैनी,
दिल घरे दैनी,
दिलगर दैनी,
दिलगरी दैनी अनि खबर चुरुनी।
ए यहीँ छ कि नि जो अघि कटाएको त्यो पाटी
छेउ घरे चुरनी, यो तिनवटालाई चाहिँ छिटको ध्वजा चाहियो एक एक जोर।
पार्टी हो।
पाटी बोका है
ल
यहाँ
हिमी छैन पाटी बोका
यहाँ छ क्या, यहाँ के चाहियो?
ल बाबु, यो नि हरियो भन्छ, यो नि हरियो भन्छ।
त्यो रङ हाने
के नि? ए यो त रङ्गिन नै के खै।
ल सबै हेर्नु पऱ्यो एकचोटि
यही ठाउँबाट यहीँ दुनी हुन्छ।
पहिला यो ठुलोमा चढाइ, यता मुनिमा
मुली मुली यता हेर हो त्यो लो भन्नु।
जल चढाउने होइन त यो
त्यहाँबाट फेरि
मुनिपट्टि होला भाइ, मुनितिर पनि।
धारे यहाँ छ है केटा ओइ ल हो त्यो चाहिँ जल चरण भनेको ल ल हट्यो सट्टै चढ
राम्रो तरिकाले यस्तो गर उस्तो गर भन्ने सिकाएर हो पाखना चाहिँ
सर हाल्छ ल।
दही भयो नि ल
यसो है।
धुप बस्छ।
छेउमा दुईटा छेउ गरेर
यो चाहिँ हामी 54 कुरिया मगरहरू मध्येको सिङ्के राम्जीली रोकाको यहाँ चाहिँ बायो पुजा भइरहेको छ। यो बायो पूजामा चाहिँ यो मुख्य मूल्य थानमा चाहिँ 22वटा रातो भाले अरे बाजे, रातो भाले 22वटा रातो भालेले पूजा गर्नुपर्ने र उतापट्टि चाहिँ एउटा झाँक्रीलाई रातो भालेले अनि दिल घरे दैनीलाई चाहिँ पहेँलो पोथीले चाहिँ त्यहाँ पूजा गर्नुपर्ने जो अहिले सम्पन्न हुँदैछ। अनि त्यसपछि यो चाहिँ यो मुली थान यतापट्टिको चाहिँ सिरमलाई चाहिँ कस्तो भालेले पूजा गर्नुपर्ने बाजे? गदरे भालेले चाहिँ सिरमलाई, त्यसलाई खापो पनि चाहिन्छ बाजे, त्यसलाई एउटा पोठी जस्तो खापो भयो भने हुन्छ। त्यसपछि सिरमलाई चाहिँ एउटा गदरे भाले र त्यो पोठीले चाहिँ खापो हालिसकेपछि यतापट्टि चाहिँ
यता चाहिँ सिगारीलाई फेरि रातो भाले,
वन सिकारीलाई चाहिँ रातो भालेले पूजा गर्ने जो बाँकी रहेको छ। अनि यतापट्टि चाहिँ यो राकसलाई चाहिँ रातो भालेले पूजा गर्नुपर्ने।
रातो भाले
अनि यो चाहिँ छेउ घरे चुरेनीलाई चाहिँ
राखेको
अब बल्ल सुरु। कहाँ आएको तिमी?
पहेँलो पोथीले हो, पहेँलो पोथीले हो बाजे।
तिमी नआएर हो नि।
त्यसपछि चाहिँ यहाँ पूजा सम्पन्न भइसकेपछि चाहिँ हाम्रो पितृ बाजे हुनुहुन्छ। बाजेको नाम के हो बाजे?
दलबहादुर रोका।
दलबहादुर रोका अहिले हाम्रो सबैभन्दा पितृ बाजे हुनुहुन्छ, जो
उता पूजा गर्दा गर्दा तल बस्दै गरेर नि
होइन अहिले सघाउनु
धामी झाँक्री काम पनि गर्नुहुन्छ। र यहाँ पूजा सम्पन्न कस्तो भयो भनेर चाहिँ यहाँ झाँक्री बस्नुहुनेछ, त्यो पनि यहाँ समावेश गरिनेछ।
हुँदैन भयो यहाँ
अहिले चाहिँ यहाँ बायो भनेको हाम्रो पितृहरू जो दिवंगत हुनुभयो उहाँहरूको सम्झनामा चाहिँ उहाँहरूको सम्झना बनाऊ अथवा सम्मानमा उहाँहरूलाई पुज्नको लागि चाहिँ 22वटा रातो भाले हाम्रो कुलको दाजुभाइ जो 31 घर धोरिरहेका छौँ अहिले, 31 घर धोरीबाट सबैको त यो सामूहिक पूजा भइरहेको छ।
कति भयो?
यो चाहिँ 22वटा भालेले चाहिँ यहाँ मुख्य मुली थानमा चाहिँ पूजा गरिसकेपछि यतातिरको चाहिँ यो सिरम अनि राकस, वन सिकारी र छेउघरे चुरनीलाई चाहिँ 16 गते पूजा हुनेछ। त्यसपछि चाहिँ उहाँ तल एउटा मसानलाई फेरि छुट्टै थान रहेको छ।
तर राम्रो
मसानको थान पनि अहिले यहाँ पूजा गरिसकेपछि फेरि 12 भाइ मसानको पनि पूजा हुनेछ।
पनि थियो यहाँ।
त्यसपछि पूजा आराधना कस्तो भयो भनेर चाहिँ हाम्रो बाजे चाहिँ झाँक्री बस्नुहुनेछ।
त्यहाँ रबरको गिलास छ नि
काम त धेरै छ, यो झारेर बस्नु हुन्छ नि त, हुन्छ क्या, लामो काम हुन्छ क्या।
लामो काम भने छोटो काम भने एउटा चाहिँ आफ्नो देशमा त गर्नु पऱ्यो नि कान्छा बा नकसले। अब नगरेको कुरा होइन, गरेको कुरा हो भनेपछि त गर्नु त पऱ्यो नि।
हरे धुप हालिदिए
त्यो बिरे त राख्दै
अहिले अहिले
त्यो गाह्रो हाल्ने
अहिले
ए अँ धन्यवाद। ओके त त्यो कुखुरा चाहिँ खाँदै गरे हो तल पुरा पुरा गर के यहाँ होइन।
यो त दामी रहेछ त, फुल भएको बाजे, फुल भएको रहेछ त एउटा।
कुखुरा तल आमा खोइ
टेस्टी हो कि बनाएको हो र?
त्यस्तै हो नि कहाँ काम बनाएको।
गुरले दिएको
कहाँ यो
यहाँ सातै भन्ने
नाक जस्तो छ त।
ल एकदम राम्रो। ल झापे निकालिहाल निकालिहाल।
यो के हुन्छ भने माइला यहाँ हाम्रो चाहिँ ठिक छ कि छैन भन्ने कुरा चाहिँ पहिलो प्रथममा हुन्छ, त्यहाँबाट दोस्रो पटकमा हुन्छ कि भन्ने कुरा मैले भने होइन, सबैले भन्ने। अब ओके त रक्षा नगर है माइला, रक्षा नगर तिमी।
यसको पोटी है
चक्रमा
त्यो सर्पको खाना होइन र बाजे? भुवा ठुलो थियो होला त्यो सर्प त।
सेतो कागा डोकोमा होला। ए रहेछ सेतो
जा ताकेर खोज न, सेतो छ कि रातो छ कि कालो छ कि भाले छ कि होइन?
बुवा यो त एउटै सर्पको बाजे यो लामो। यो चाहिँ सर्पको काँडालाई चाहिँ नाक देवता मान्ने गरिन्छ। झाँक्रीहरूलाई चाहिँ यो गुरले सर्प पठाइदिनुहुन्छ र त्यही सर्पलाई चाहिँ समातेर अनि यसरी काँडा निकालेर यसरी माला बनाइन्छ भन्ने खालको उस रहेको छ।
बोल्न कान्छा
अनि धुपाउँदै हुनुहुन्छ बाजेले।
यता यता यहाँ बसौँ न, कस्तो
पानीले भिजान्दै गोटे गरेर
पाखामा त पनि बस्ने, फेरि कान्छामा पल्दैन न यता यसो त्यसो भए यता।
मलाई थुप्रै थियो
ए माला चाहिँ थुप्रै थियो। यो के को दाराहरू त बाजे?
यो रातेको त रातेको
हजुर, यो राटेको दारा पनि फेरि गुरुलाई सोधेर गर्नुपर्छ होला नि।
अब बुढो भइहाल्छ नि निकाल्नु का त्यता अघि त्यता अलिक सजिलो हुन्छ मलाई।
तपाईँ सबभन्दा चाहिँ झाँक्री पर्नुभयो, अनि चाहिँ अब यहाँ दाजुभाइ पनि पर्नुभयो भने यो त गर्नुपर्छ भन्ने कुरो त हुनु पऱ्यो नि। झाँक्री किन्नु पर्ने र आफ्नो दाजुभाइ भित्रमा किन्ने
बासेर पुग्यो भने उता सेतो एउटा सिरमलाई खोज है, सिरमलाई
तिमीले
भाले पुन्टी
मैले घुटाइदिएँ
ठाउँ छैन।
कहाँ पत्र बोल, कसलाई पत्र बोल भन्
जङ्गलको भुट्टे
ए यो जङ्गलको भुस्केट, यो झाँक्री लाउने बारे धुपाङ चाहिने होइन बाजे?
अनि बेला चाहिन्छ
कसले हो मान्छे चिन्यो?
भुस्केट।
भुस्केटको जरा हो कि के हो र बाजे?
आइज आइ आइ
बासेर पुग्ने हुन्छ। सेतो सेतो गतरा ल्याउ त, सेतो सेतो गतरा
आइज कि माइला यता त के भाषा त नसुन्ने भाषा छ र तेरो आँख खोल्नु भाषा
क्या साह्रो नबनाएर सुन्छ नि मुन्तिर
कसले सुन्छ?
त्यस्तो
त्यसो भए त आइज।
कुखुरा पनि बनाउनु त यहीँ बनाउने भए खोला यहाँ डोमा
होइन लग्यो जाके तल दे त। अलि हाल्ने भारी पुरानी रे ढिलो हुन्छ नि भारी।
अब फेरको न त केटाहरूले पोल्यो हाटा पोल्यो नि तल
ल अलिकति उता लैजानु हजुर, यहाँ भिडियो बनाउन अलिक भिडियो आएन।
तल माला माथि होला नि, तल तल नि लान्छन् कुखुरा।
ल कति भयो?
ल त है, ल है त, है।
ल हजुर, ल ल कान्छा राम्रोसँग यसो गर।
योभन्दा सेतो चाहियो यहाँ सिरमलाई। सिरमलाई सेतो छैन, सेतो एउटा
सेतो सेतो त काटिसक्यो नि अघि नै। सेतो
यसलाई उठाने पनि छैन पैसा। एक दुई भने यसलाई चढायो।
यसलाई ब्याग राख त भविन्दर, यसलाई ब्याग राख।
मैले पर्स हालेको छैन क्या।
त्यहाँ गर्न उठाउने
ढ्याङ्गरलाई उठाउनु पर्छ।
भाले एउटा सिरम
त्यो अक्षतामा यसो गरेर त्यहीँ राख्यो। पानी नि
पानी
ढ्याङ्गरलाई मन्साइ लाग्यो।
त्यहाँ गरेर मसाले राख कान्छा।
यहीँ राख्यो।
राम्रो होस् पाग्रा पनि मोर्नु पर्छ भनेर राखिस्।
तेल हाल्ने
के मोर्छ भर्खरै?
नडराइ नडराइ, छोरा छ यहाँ।
चुप लाग, कहाँ खोल्दा खान्छ तेरो काम तैँले गरेर हामी कोल्त खाएको मान्छे कोल्त भनेर। त्यो फुचरेर काम फुचरेर गर न यार।
सुन्त मनिख्यो, सुन्त मनिख्यो,
हो त्यो सर, के हुन्छ कसो हुन्छ?
अलिकता त मनुष्यहरूले त नाति पलाती खलातीहरूले हामी शाखा जिजु बराजु हामी हौँ है बाबुदा, हामी हौँ। र हाम्रो साथमा एउटा के छन् त भन्छस् भने मान्छेका
हो त्यो सर,
हाम्रै कुलभित्रको एउटा चाहिँ जाबे झाँक्री भनेको हाम्रो साथमा छन् है बाबुजा। र तिनको साथमा के छ त भनेपछि दैनी छन्।
हो त्यो सर,
र अलिकता मनुष्यले अलिकता ढिलो गर्नु पर्यो, ढिलो गर्यो तिमीहरूले, ढिलो गर्यौ।
ढिलो साह्रो त हुन्छ नि। अब के गर्ने, कोही मर्ने कोही बाँच्ने, त्यो गर्दा बाँच्यो नि, त्यो गर्ने कि नगर्ने?
मैले आजभन्दा पहिले मैले एक साल भयो पुज, अर्को त्यहाँ सालमा अर्को सालमा सतीदेव कुलदेवको पुज भनेको मैले पहिलेबाट भनेको थिएँ मैले है बाबु मनिषिता।
हो तपाईँहरूले भनेको त्यो पुग्न सकिएन। अब चाहिँ कोही मर्ने कोही बाँच्ने, अब कोहीको धुप ध्वजा चल्ने कोही नचल्ने गरेर रोकेको छ नि, त्यही पनि त बाँच्ने हो कि।
मनुखीको अलिकता जोतोपोतो जोटोमोटो नमिल्दाखेरि तारिन गएको छ है बाबुजा। अलि
जतो कुरो त मिलेन, एउटै घरको कुरो त मिल्दैन। कुलकुल कहाँ मिल्छ चाहिँ अब बायो पूजाको चाहिँ कहाँ कुलकुल कहाँ मिल्छ र? त्यो कसले गर्ने भने कसले नगर्ने भने कोही मान्छे चाहिँ पग्ला कुलो मरे मरे गर्ने, त्यो कहाँ मिल्छ? खालि पूजा गर्ने खालि मरे मरे, खालि पूजा गर्ने खालि मरे मरे कहाँबाट हुन्छ?
मनुखीहरूले एक साल बिराएर हामीलाई पूजा दिन पर्ने
हो त्यो सर,
किन दिन सकिनस्, किन दिन सकिनस्?
सकिएन त नि। कोही मर्ने कोही बाँच्ने, त्यो गर्दाखेरि रोकिया छ अहिलेसम्म। अनि के हो कसो हो भन्ने कुरा त तपाईँहरूले त सोधपुछ गर्नु पर्यो। सबै भएर मरु मरिन्छ कि बा भन्ने डर पनि लाग्छ। त्यहाँबाट सर छोरी ल्याऊ छोरा ल्याऊ, हामीले पितृ मानेका छौँ, कुलपूजा गरेका छौँ, बायो पुजेका छौँ। त्यसभित्रमा के भयो त कसो भयो भन्ने कुराहरू चाहिँ हाम्रो जति पूजा गरेर त्यति दाजुभाइ मर्ने, त्यो हुँदाखेरि हामीले अहिले रोकेका छौँ। देवर सर
सुन त मनुखी,